Himalaya Countdown.
Hello, namaste, and welcome to the brand new episode of Himalaya Countdown. And this is me, Suzanne.
Himalaya Countdown.
As usual, I'm here to show you top 10 songs of this week. And besides that, today I'm going to tell you about some of our singers who are highly influenced by the foreign singers. So please be with us to know who are they and their idols. But now let's begin the show with these songs, number 10 and 9. Enjoy.
सर्पको काचुला, सर्पको काचुला, सूर्य नरे म कति बाँचुला, सूर्य नरे म कति बाँचुला। के गरिस् मङ्गले आफ्नै ढङ्गले, के गरिस् मङ्गले आफ्नै ढङ्गले, के गरिस् मङ्गले आफ्नै ढङ्गले, के गरिस् मङ्गले आफ्नै ढङ्गले।
Himalaya Countdown.
Okay, मैले अघि भने जस्तै आज हामी विदेशी कलाकारलाई आफ्नो आइडल मान्ने र उनीहरूबाट धेरै इन्फ्लुएन्स हाम्रा गायक गायिकाहरूको बारेमा चर्चा गर्दैछौँ। सबभन्दा पहिला कुरा गरौँ माइकल ज्याक्सनको, जसको जन्म अगस्त 29, 1958 ग्यारी, इन्डियाना, युनाइटेड स्टेट्समा भएको थियो र उनलाई संसारभरि किङ अफ पप पनि भनिन्छ र गिनिज वर्ल्ड रेकर्डका अनुसार he is the most successful entertainer of all time.
Himalaya Countdown.
Yes, your guess is right. एमजेलाई आफ्नो आइडल मान्ने हाम्रा गायक हुनुहुन्छ धीरज राई। उहाँलाई तपाईँ हामी सबैले नेपाली माइकल ज्याक्सन भन्ने गर्दछौँ। उहाँ आफ्नो गीतमा एमजेको स्टाइल र टच दिन खोज्नुहुन्छ र उहाँले लगाउने ह्याट र टी सर्टमा पनि एमजेकै प्रिन्ट र इनिसियल्स हुने गर्दछ। नपत्याए हेर्नुहोस् त यो भिडियो।
मुसु मुसु हाँस्दा दोधारमा म परे, ठुला ठुला आँखाको जालमा म परे, बाँधिदिन्छिन् उनी मनको तुनामा, लौ न साथी परे म त माया जालैमा। त्यसैले girl, I wanna love you, girl, yes it's true, girl, I wanna love you.
Okay दर्शकबिन, तपाईँलाई कस्तो लाग्यो? म्याचिङ राइट? अबलाई भने काउन्टडाउनको आठौँ र सातौँ गीत हेरौँ न त।
नजिस्कौ आँखाको सानले मन थाम्न सक्दैन ज्यानले, नजिस्कौ आँखाको सानले मन थाम्न सक्दैन ज्यानले, भोलि फर्की आउँछु आउँदिन, तिमीलाई भेट्न पाउँछु पाउँदिन, भोलि फर्की आउँछु आउँदिन, तिमीलाई भेट्न पाउँछु पाउँदिन।
रानीको सिरैमा इन्द्र कमल फुल फुल्यो, मग मग चल्यो बासना। अंकुशले तानु कि झट्टालुले हानु कि, यो नानीको शिरमै मोहनी। हामी पनि रिसिको तिमी पनि रिसिको, लगाइदियो माया एकै किसिमको। हामी पनि रिसिको तिमी पनि
Now let's talk about a Canadian musician, Avril Lavigne. She was born in Belleville, Ontario on September 1984. अब तपाईलाई लागिसक्यो होला एभ्रिल कसको आइडल हो भनेर। Yes, she is none other than Miss Subu Thapa. उहाँको एकादेशको कथा बोलको म्युजिक भिडियोले रिलिज हुने बित्तिकै धेरै नै रेस्पोन्स र कमेन्ट्सहरू पाएको थियो। कसैले भने यो नेपाली म्युजिक भिडियो हो र, कसैले you go girl टाइपको कमेन्ट, त कसैले एभ्रिलको क्लोन पनि भनेका थिए। Anyways, hats off to Mr. Sanjeev Rai, producer and director of our music video.
'Cause life's like this. Uh-huh. Uh-huh. That's the way it is. हराउँछु म कतै उसैको छेउमा पनि। भयो पुग्यो र जे भयो मैले सोचेको। एकादशको कथा जस्तै मेरो राजकुमार जान्छ कतै छ।
हामीसँग यस्ता प्रसङ्गहरू अझै धेरै बाँकी छन्। So guys, please don't go anywhere, cause we'll be right back.
Himalaya Countdown.
Welcome after the break. You're at HTV Countdown with me, Sujan.
Himalaya Countdown.
अब कुरा गरौँ Spanish American pop singer Enrique Iglesias अनि हाम्रा गायक जबिकको बारेमा। यसबारेमा जबिक के भन्नुहुन्छ हेरौँ न त।
यो चाहिँ अब यो यस्तै कुरा हो, मान्छेको लिङ्कअप गर्ने हाम्रो मेरो पनि बानी छ, हजुरको पनि होला सायद, त सबैको त्यस्तो बानी हुन्छ। कोही नयाँचोटि कुनै ठाउँमा आयो, पर्दामा आयो अथवा कुनै मिडियामा देखियो भने त्यसलाई इस्टाब्लिससँग कम्पेयर गर्ने र फलानासँग कम्पेयर गर्ने हाम्रो बानी हुन्छ। त्यो बानीमा म पनि एउटा परेको हो र धेरैजना पर्नुहुन्छ, मुछिनुहुन्छ भन्नु। त्यसमा केही हदसम्म म पनि त्यो कुरा अरेन्जमेन्ट वाइज धेरै कुराहरू मिलेको छ, त्यसलाई मैले एक्सेप्ट गर्छु पनि। र अब कम्पोजिसन वाइज बिल्कुलै नै छैन होइन। र अब सिङ्गिङ वाइज केही हदसम्म फिल, त्यो गीतको लागि फिल त्यही चाहिरहेको थियो र मैले पनि केही हदसम्म गाउँ खोज्दाखेरि मेरो फिल र त्यो कुरा केही हदसम्म मिलेको हिसाबले अरेन्जमेन्ट र त्यो सिङ्गिङ केही हिसाबले मिलेको हुनाले उहाँहरूले कम्पेयर गर्नु स्वाभाविक कुरा हो जस्तो लाग्छ मलाई।
छाडी जाने निर्मोहीलाई सम्झिएर रुनु किन?
Would you run and never look back? Would you cry if you saw me crying?
पनि तिम्रो लागि म दिनेछु।
इन्सपायर पनि कुन हदसम्म हुने त्यो कुरा हुन्छ होइन। अब इन्सपायर राम्रो कुराकोबाट इन्सपायर हुनु त राम्रै कुरा हो जस्तो लाग्छ। जुनै पनि अब भनौँ न कुनै पनि फिल्डमा कुनै पनि व्यक्तिहरू इस्टाब्लिस हुनुहुन्छ, अगाडि बढ्नुहुन्छ भने कुनै कुन देखा सिकी नगरिकन, नसुनिकन, नहेरिकन, नपढिकन कुनै पनि केही भएको जस्तो लाग्दैन मलाई होइन। बन्द कोठामा कोही पनि केही हुँदैन, कुनैको सुनेर नै ठुलो भइन्छ, बढिन्छ भने उनीहरूबाट केही इन्सपायर चाहिँ पक्कै भइन्छ। I can be your hero, baby. I can kiss away your pain. I will stand by you forever. I can be your hero. I can be your hero.
Himalaya Countdown.
पक्कै पनि तपाईलाई रमाइलो लागिरहेको होला भन्ने आशा गर्दै कार्यक्रममा फिफ्थ र फोर्थ सङ राख्दैछु।
तिम्रो ओठको आकृति अझै बाँकी छ मेरो निधारमा, औलाको छाप अझै उस्तै उस्तै छ मेरो हत्केलामा। हेर त नजिक आई हेर एक फेर मेरो आँखामा, यादको तरङ्ग धड्कन्छ मेरो छातीमा। हेर त, सुन त, मेरो मुटुमा छाम त।
गाउँघरको डर नमाना, लैजाने छु म सुर्ता नमाना, हो नि लै गाउँघरको डर नमाना, लैजाने छु म सुर्ता नमाना, कुरा काट्नेले काट्दै गर्लान् काट्न दे, साथी सङ्गीले खै के भन्लान् सबलाई भन्न देऊ, हो नि हो नि र हो, हो नि हो नि र हो।
Himalaya Countdown.
Yes, I would like to welcome you after this musical break. अब फेरि कुरा गरौँ। जुलाई 1973 मेरठ इन्डियामा जन्मेका गायक कैलाश खेरको र उनलाई आदर्श मानेर फलो गर्ने हाम्रा गायक हेमन्त राणाको।
मेरो मन कहीँ टाढा लैजाने सैया सैया आज यो भिड भन्दा धेरै पर फर्किन चाहन्छु आफ्नै घर लैजारे लैजारे।
लैजारे जस्तो बिगेस्ट हिट नम्बर सुन्दा धेरैले भनेका थिए यो त कैलाश खेरको सैया भन्ने गीत जस्तै छ र हेमन्तजीले पनि यसमा सहमति जनाएर ठाउँ ठाउँमा कैलाश खेरकै गीत गाउँदै पनि हिँड्ने गरेको पाएका छौँ।
मेरो एउटा ब्यान्ड छ सिक्स सेन्स भन्ने, मेरो साथी विशाल पौडेलसँग मिलेर एउटा ब्यान्ड फर्म गरेको थिएँ। हामीले गिग्सहरू गर्न थाल्यौँ, हाम्रो प्र्याक्टिस पनि जरुरी थियो र त्यो गिग्सहरूमा चाहिँ अब हामीले चाहिँ कभर सङ्ग्सहरू पनि गाउनु पर्थ्यो। त्यसले गर्दाखेरि त्यति बेला जो एकदमै चल्नु भएको थियो कैलाश खेर भएको इन्डियन म्युजिकले चाहिँ एकदम वर्ल्ड वाइड उ गरिरहेको थियो र प्लस अलिकति क्लासिकल बेसको सङ्ग्सहरूलाई गाउनु पनि मनपर्ने भनेर उहाँको गीत गाउँथेँ म होइन। त्यसरी थुप्रै काठमाडौँको आम दर्शकहरूले चाहिँ त्यसरी मलाई चिन्नुभयो कि कैलाश खेर गीत उसले राम्रो गाउँछ है भनेर चिन्नुभयो होइन। र त्यो भन्दा मैले कैलाश खेर गीत मात्रै गीत गाउने होइन, हामीले चाहिँ कम्पेयर गर्ने भन्नुभयो भने कम्पेयर गर्दाखेरि चाहिँ अफकोर्स एउटा लेजेन्ड, एउटा चाहिँ एकदमै इन्टरनेसनल लेभलको सिङ्गरसँग आफ्नो नाम जोड्दाखेरि सबलाई प्राउड हुन्छ, त्यो एउटा राम्रो पक्ष पनि हो। तर त्यो भन्दा म कैलाश खेरलाई फलो गरेर होल लाइफ त्यसरी गइरहेको हो अथवा ऊबाट नै मैले त्यो गीत गरेको हो भन्ने होइन।
हीरे मोती मैं ना चाहूं, मैं तो चाहूं संगम तेरा, मैं तो तेरी सैया, तू है मेरा सैया सैया।
Himalaya Countdown.
बलिउडकी हस्ती गायिका आशा भोसलेको जस्तै स्वरमा उनले नै गाएको नेपाली फिल्मको झझल्को लिएर आएछ बोलको गीत गाएर एकाएक चर्चामा आउनुभएकी गायिका हुनुहुन्छ रिजा उप्रेती। नभन्दै सुन्दा उस्तै नै लाग्छ, यो हेर्नुहोस्।
फेरि आँखामा झझल्को लिएर आएछ सावन, फेरि आँखामा।
उहाँलाई यसबारेमा सोद्धा विश्व प्रसिद्ध गायिका आशा भोसलेसँग आफ्नो टोन म्याच भएकोमा गर्व गर्नुहुन्छ।
चोट खाँदा खाँदा मुटु अचानै सरी भो, चोट खाँदा खाँदा मुटु
अचानै सरी भो, एकै पलको मिलन पनि जिन्दगी भरि भो, खिल बनेर खिल बनेर काटिरहेछु यो जुनी दिन गनेर, काटिरहेछु यो जुनी दिन गनेर। चोट खाँदा खाँदा मुटु अचानै सरी भो।
Himalaya Countdown.
Finally कुरा गरौँ Canadian rock star Bryan Adams र हाम्रा प्रिय गायक सबिन राईको। सबिनलाई पनि नेपाली ब्रायन एडम्स भन्ने गरिएको छ। हुन पनि सबिनको कम्पोजिसनमा ब्रायनको हल्का कलर पाइने गर्दछ र सबिनले हाई पिचमा गाउँदा उनको हस्की टोन ब्रायनसँग ठ्याक्कै मिल्ने कुरा सबिन आफैले पनि स्वीकारिसकेका छन्। तैपनि सबिन भन्ने गर्दछन्, मेरो आइडल रड स्टेवार्ट हुन्, तर सबैले ब्रायनसँग नै सबिन राईको नाम जोड्दै आएका छन्।
सुन्दा मनै लच्कियो, बोली सुन्दा मनै लच्कियो, यति कालो तिम्रो कपाल, यति कालो तिम्रो कपाल, कालो बादल झर्न हच्कियो, कालो बादल झर्न हच्कियो।
Himalaya Countdown.
दर्शकवृन्द, इन्सपायर हुनु र फलो गर्नु कुनै हदसम्म राम्रो हो, तर इन्फ्लुएन्सको नाममा आफ्नो आइडेन्टिटी नगुमाउन अनुरोध गर्न चाहन्छौँ। तपाईँ के भन्नुहुन्छ? Please do send us your comments and suggestions to the following address.
Himalaya Countdown.
Well, now it's time to wrap up the show with number one song of this week. So you guys enjoy this song. I'll be back next week with different topic. Always love Nepali music and keep on watching Himalaya Television. Goodbye.
बाटो मेरो।